Welcome back to my channel, another video, another vlog. नमस्ते, नमस्कार। फेरि पनि तपाईँहरूमा आज म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी रमाइलो जाँदैछौँ, हाम्रो आमाजी दिदीको घर जाँदैछौँ, लिची खानुलाई जाँदैछौँ खासमा। अनि अब हेरौँ के कस्तो हुन्छ, कस्तो खालको के के रमाइलो हुन्छ, के के खान्छौँ, के के गर्छौँ, तपाईँहरूलाई म भिडियो राखिहाल्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ
बिर्सेछु है, मैले चाहिँ बिर्सेँ है।
काने पोखरी आइसक्यौँ है गाइज।
काने पोखरी। अब हाम्रो पिङ्की फुपूको घर आउनु आँट्यो। अब सिधा जाने, अनि यस्तो लिने, अनि फेरि सिधा जाने, अनि भयो त, आयो त नि।
अनि पुगि त हाल्यो होइन?
अन्त जलुवा।
हँ?
जङ्गलको जलुवा हेर्न जानु है अब। आयो, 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 आयो। जङ्गलको जलुवा आउनु आँट्यो। खोइ, केला पो खाइसकेछ त। अब यस्तो बाहिरदेखि देखाउ न। मेरो
दिदीहरूको घरमा लिची खान आएको यहाँनिर।
अनि यहाँ लिची पनि देखाइदिइ।
लिची दाजु चाहिँ उहाँ हुनुहुन्छ फेरि। लिची झार्नु त्यसो खोइ आप।
मलाई चाहिँ यत्रो ठुलो छ, हेर्नु गाइस।
हजुर?
मलाई चाहिँ यत्रो
ठुलो देखाउँदा चाहिँ लो।
होइन।
ओकान्छ भयो अब होस्।
सबै चराले
माल्ने चाहिँ उसको मम्मीलाई लुकाउँदैछ यहाँ भेषमा।
ला, उसको आमाको माया लागेको अरे।
उसको माया, आमाको माया उदुमै लागेर।
होइन, म टिपिदिन्छु नि, छैन। उसको आमा बडा छोरी मान्छेले माया गर्छ नि।
राम्रोसँगले यहाँ गर्मी मनाउँदैछ हाम्रो डोल्माले, लक्ष्मीहरूकोदेखि आएर।
हेर्नु है साथीभाइ, ज्यान बनाएर फेरि नाङ्गै भुटुङ्गै गर्मी, यताको नाङ्गै यता।
ए।
उता छोरी नि उता।
रमाइलोले लुगा फेरिन्जेल बनायो, फुकालिन्जेल बनाएछ। मुख मिठाउँदै आउँदैछ छोरी चाहिँ गर्दै।
ए होस् न, ए होस्, होस्, होस्।
ए, भुइँमा बसेर पो छ त दादा त झन् टुसुक्क।
यस्तो छ।
बाख्रा कराएको सुनेर होला नि। हो। कति खाइसक्ने अरे?
तर चिल्लो खुवाउँदैन तिमीहरू।
एक फिनिस खाइसक्ने। दादाको भाग चाहिँ भाइले चाहिँ उठ्दैछ यहाँनिर। दादा त चाउमिन मनपर्छ भन्दै, लु, लु, लु।
धेरै त होइन नि त नानी, तातो भयो।
यता चाहिँ फर्स्ट भइसकेको हो।
अलिअलि खाऊ। अलिअलि।
यता चाहिँ सेकेन्ड हुनु आँटेको?
होइन, अर्को सेकेन्ड भइसक्यो।
डोल्मा सेकेन्ड भइसक्यो?
तातो रहेछ।
सेकेन्ड भइसक्यो? यो कस्तो राम्री बिरालो रहेछ नि। खासमा चाहिँ ल, हामी चाहिँ आमाजी दिदीहरूको घर आएको, 2400 व्यञ्जन खाइसक्यौँ हामीले आएर।
कहिले पनि त्यसरी पचाउँदैन, के भयो?
है? पढेर समातेको समातेको गर्छ, झर्नु मान्दैन।
बलबल फकाएर खानु। बलबल पनि धेरै फकाउनु त पर्दैन यसलाई त।
अनि त्यो उता गएर आएर त्यहाँ बसिरहेको थियो अरे, दुर्गा थ्यामाले भन्नुभयो अरे, फुपू जानुभयो? खै जानुभयो त। रिसाले। खै मम्मी त? मम्मी? पानी यहीँ ल्याएको छ।
खोर्सानी खोज्नु थाल्नुभयो होला काकी त।
खोर्सानी त यहीँ छ, यतिको।
मम्मीलाई पनि।
चटक परेको। बाबुलाई पानी चाहिँ होइन।
ए, बाबुलाई पो गिलास भएन नि।
म लिएर आउँछु है त।
ए, गिलास ल्याएको छ। कविताहरूको त फोन गर्दै।
चिन्दैन भन्दाखेरि यता आउनु, यहाँ दोकान भएको नि त हाम्रो घुम्तीमा।
अलिकति बोडी चाहिँ हुन्छ।
बोडी पनि छ यहाँनिर। किले यहाँ धमाधम फर्सीको मुन्टा टिपेर हामी रमाइलोमा आएको हाम्रो आमा चाहिँ दिदीकोमा। अनि हाम्रो यहाँ काकीले यहाँ सब्जी हालिदिनु हुँदैछ हामीलाई टिपेर।
सब्जी फेरि के पानी आएर पो त बाबा यतिको नि।
कति राम्रो कलकलाउँदो यति त।
ए, फर्सीको मुन्टा राम्रो, मान्छे पनि पसेन।
फर्सीको मुन्टा नि राम्रो।
भयो, यी मार्यो।
फर्सीको मुन्टा टिपेर घर लग्दैछौँ है, अब हामी घर जाँदैछौँ। यी हाम्रो काकी खै, काकी नि देखाइदिनुहोस् त फर्सीको मुन्टा।
मुन्टा।
आम्मा, कति राम्रो, त्यसको टुप्पीतिर काकी।
टुप्पीतिर यता फर्काइदियो अरे नि त।
कति राम्रो छ, कति फर्सीको मुन्टा। अनि हाम्रो आमा चाहिँ दिदीको घरमा त आएर त हामीले त आज त चौबिसै वर्णन खाएर खाजाहरू खानेकुराहरू खायौँ त। अनि हामी त जाँदैछौँ घर अब। हिसीमाले चाहिँ अनुहार टिप्छ यो।
दिदी मात्रै कति माइत गएर खान्छ, माइत दिदीको घरमा त खानुपर्छ।
दिदीको घर दिदीको घर कहिले कहिले दिदी आउनुहुन्छ, खाएर जानुहुन्छ।
आउनुपर्छ।
हामी पनि आज एकैचोटि आएर ड्याममै खाएर जाने। 4-5 दिनलाई पुग्ने गरी।
दिदीको अब अलिक दिनमा आउने, फेरि बोडी लाने।
हाम्रो दिदीको यहाँनिर अब यहाँ काकीहरूले रोपेको बोडी यहाँनिर। अब अलिक दिनमा आयो भने त बोडी पनि खानु पाउँछ यहाँनिर। बारीमा कति छ कति।
घाउरे नानी, नानीको त साह्रै डर।
खाना एकैचोटि वहीँबाट खाएर आयौँ। अनि बाटोमा आउँदाखेरि हामी चाहिँ रमाइलो भयो। अनि बाटोमा झिलिमिली बत्ती बलिरहेको थियो। हामी यहाँ पुरा आउँदा पुरा अँध्यारो भइरहेको थियो। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन परेमा like, share, subscribe and comment. अहिलेलाई बाई बाई, छुट्टिन्छौँ। अर्को भिडियो लिएर आउने नै छु तपाईँहरू माझमा। Bye bye.